यहाँ चाहिँ खोर्सानीको बिरुवा चाहिँ सेलरोटी बारीको काम चाहिँ छ। लु नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मैले चाहिँ नानीलाई स्कुल पनि पठाइसकेँ र म चाहिँ अहिले चाहिँ ढिलो ढिलो ब्लग सुरु गर्नु गइरहेको छु, किन भन्दाखेरि हाम्रो चाहिँ लाइट थिएन नि त, हिजो पनि ब्लग हाल्नु पाइनँ मैले लाइटको प्रब्लमले गर्दाखेरि है। र आज चाहिँ लाइट आएको छ, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म ढिलो ढिलो ब्लग सुरु गर्नु गइरहेको छु। के कस्तो हुन्छ हजुरहरूमा ल्याउने नै छु, सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। मर्निङको तातो तातो चिया। ओ बाँदरहरू फलाने, बाँदरले हेर्नुहोस् त है यस्तो बनाइराखेको चाहिँ। आम्मामा, बाँदरले चाहिँ खतमै पार्ने भयो नि त। अब यहाँ टमाटर खानु आएको छ कि।
नमस्ते सबैजनालाई, हाम्रो गृहस्थ नमस्ते।
दाना पानी राख्ने गोठहरू चाहिँ यस्तो भइरहेछ, एउटा कटेरा बनाउनु पनि सक्दैन हामी है। पानी चुन्छ। यहाँ चाहिँ कुटी चाहिँ भिजाउने म चाहिँ। अब यो चाहिँ दिउँसोको लागि एक टाइमको लागि भिजाएको मैले चाहिँ कुटी। अब भुस र फिट पनि भिजाउनुपर्छ है। बाख्राहरूलाई के चाहिएको नि यसरी खा, ल ल ल फोन पो खान्छु भन्दैछ त। यहाँ चाहिँ उक्रियो है, एकदम खुला मौसम भइरहेको छ। अब चाहिँ म चाहिँ यहाँनिर गमला भर्नु आँटेको है, मेरो गोदावरी रोप्नुको लागि। लु मैले चाहिँ मल चाहिँ रेडी गरेँ है। हजुर यस्तो मजाको लागेको छ है, चिसो चिसो माटो हाल्नुपर्छ नि त फुललाई चाहिँ।
आमा,
यो त छेड्नु पर्दैन नि, माथि लाँदै तिमी सुक्खामा लैजाऊ ल, यता यता न त्यो नझार्नु ल। मैले चाहिँ पट भरेर पनि है टक्कै रेडी गरिसकेँ। गमला चाहिँ यहाँ ल्याएर चाहिँ टक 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 राखिसकेँ है। अब चाहिँ टक्कै यहाँनिर फुल लाउने नानीले ओसार्दैछ गमला चाहिँ। गोदावरीको फुल पनि रोपिदिइसकेँ मैले चाहिँ है ड्याममै। अस्ति चाहिँ यो चाहिँ सयपत्री चाहिँ मेरो 6वटा मात्रै बाँचेको छ है, बजारबाट ल्याएको 6वटा चाहिँ मऱ्यो, 6वटा चाहिँ यत्रो यत्रो भएको छ है। मजाले यसलाई पनि सारेर चाहिँ है यहाँ ड्याममै राखिदिएको छु अगाडि है। बढाल्नु हुँदैछ, बागान मलै मल भएर बढाल्नु हुँदैछ मेरो छोराले चाहिँ। यहाँ चाहिँ पाकिसक्यो, अब चाहिँ सब्जीहरू बनाउने है दिउँसोको। कस्तो दामी छ नि त लौका, आम्मामा हेरिहाल्नुहोस् है। भिनालाई धेरै धेरै धन्यवाद है, लौका र करेला पठाइदिनु भएको थियो। अहिले चाहिँ म लौका पकाउनु आँटेको। यो चाहिँ कलिलो रहेछ छन्छु, तर त्यति मन पर्दैन है, चाहिँ फ्याँकेरै पकाउँछु। चाहिँ छ टिम्बुर है, यो चाहिँ मलाई भाइले दिइराख्नु भएको थियो नि त अघि, त्यसको चाहिँ अचार बनाउन आँटेको म चाहिँ अब टिम्बुरको है।
अचार पनि रेडी भयो है, टिम्बुर र छुर्पीको अचार। यहाँ चाहिँ दामी मही पनि छ है घिउ सरीको। पूजामा जानुभएको अरे भाइ र बाबा चाहिँ पूजामा जानुभएको है पर काकाहरूकोमा। आज भने चाहिँ मजाले उक्रियो है फेरि, कति दिन पानी आएको आएकै गएर है, अहिले चाहिँ यस्तो मजाले उक्रिराखेको छ, घाम टर्न लागिरहेको छ। दाना पानी पनि गरिसकेँ गाईलाई है। अब चाहिँ म चाहिँ अलिकति खोर्सानी रोप्नु छ, त्यसले गर्दा म चाहिँ अब बारीमा जाँदैछु है। बाबाहरू पनि पूजामा जानुभयो, अब चाहिँ म अलिकति खोर्सानी रोप्नुको लागि जाँदैछु है। दिन पनि राम्रो भइरहेको छ, अहिले चाहिँ पानी पनि पर्ला पर्ला जस्तो पनि भइहाल्छ, फेरि एकैछिनमा चेन्ज भइहाल्छ मौसम है, मौसमको केही भरोसा हुँदैन। र अब चाहिँ जाँदैछु बारीमा है, काँटासाटाहरू बोकेर जानु पऱ्यो नि त। तेरो म चाहिँ काँटा डोको सबै बोकेर गएको है। अलिअलि टमाटर पनि छ, त्यो टमाटरलाई चाहिँ टिप्नु पऱ्यो नि त फेरि, त्यहाँदेखि चाहिँ खनखान बनाएर चाहिँ खोर्सानी रोपिदिने है। अब चाहिँ गएको, घाम पनि लागिरहेको छ। टमाटरलाई चाहिँ निकालेर है ऊ परसम्म चाहिँ खोर्सानी रोपिदिन आएको म चाहिँ है। साथीहरू अहिले भने चाहिँ मजाले परसम्म है मैले ड्याङ चाहिँ रेडी गरिसकेँ है। भाइ खनेर चाहिँ है अब चाहिँ म चाहिँ खोर्सानीको बिरुवा लिनु गएको, खोर्सानीको बिरुवा ल्याएर रोपिदिइहाल्छु है। गरम पनि भयो, घाम लाग्दा गरम हुन्छ। लु है खोर्सानीको बिरुवा चाहिँ दामी छ है। काकाले लान्छु भनेर लानु भएन नि त, अब चाहिँ मै रोपिदिँदैछु। खोर्सानीको बिरुवा चाहिँ दामी छ है, काकाले लान्छु भनेर लानु भएन नि त, अब चाहिँ मै रोपिदिँदैछु। पछौटे रोपेको राम्रो फल्छ नि त खोर्सानी चाहिँ। यस्तो दामी छ है। यति बेला पनि असारको दिनमा खोर्सानी रोपी हेर्छु है, के कस्तो हुन्छ हजुरहरूलाई देखाउनु।
बारीको काम सकेर चाहिँ हामी घरतर्फ लाग्यौँ दुईजना है। हातमा यस्तो हतियारहरू छ बोकेर। यहाँ चाहिँ हामी चाहिँ मुला धुँदैछौँ। यो चाहिँ उता फुपूहरूलाई पठाइदिने अलिअलि है। मजाले क्लाउड्स बसेछ। आज चाहिँ दिनभरि मौसम एकदम दामी भएरै बित्दैछ है। अब चाहिँ एकछिन हामी चाहिँ लु अब चाहिँ हामी एकछिन पूजामा जाने है। पर काकाहरूकोमा पूजा छ आज चाहिँ है। हामी चाहिँ बारीको कामहरू सकेर नुहाइधुवाइ गरेर चाहिँ अब चाहिँ हामी पूजामा जानु आँटेको साथीहरू। सामान पनि छ है, यो चाहिँ हामी बोकेर गएको पर फुपूहरू। लु है हामी चाहिँ सामान चुट्यो झोला बाटोमै हो, चुट्टाएकै हो, काठमा बोक्ने हो। झोला चुट्टाएर चाहिँ बोकेर गएको दुईजना।
तलै बोक्नु।
बाख्रा गाई पनि। वाउ क्या दामी हेर्नु न। जाउँ जाउँ जाउँ, मैले पर्ख ल भनेको थिएँ, बहिनी नै आउने बेला भयो है। हामी चाहिँ पूजा घर आइपुग्यौँ। यहाँ चाहिँ पूजा छ आज है। बाबा चाहिँ उपर बसिरहनु भएको छ। यहाँ चाहिँ होम लगाइरहेको छ। च्याउ त खाइसक्यो नि, रोटी पाक्यो
हाम्रो यस सालको
हाम्रो
ठुलो उयस यहीँ खोल्छ अरे नि त, ठुलो
भाउजू। बिहानै आउनु भएको, बिहानै आउनु भएको, टिका लाएर आउनुभयो, कस्तो मजाको देख्यो।
ठुलो उयस
खै मुनु फुपू टिका लाउने जति सबै यहाँ हाजिर हुनु पर्यो, सबैजनालाई टिका लाएर कस्तो मजाको देखेको। प्रसाद खानु तयारी सबैजना। म चाहिँ भर्खर आएको, ढिलो ढिलो खाँदा पनि हुन्छ हामीले त। यता फर्किनु नि सबैजना, दिदीबहिनीको टिका लगाएको टक्क लगाइदिएको नि, कस्तो मजाको देखिरहेछ। कान्छी छोरी ए झन्डै नचिनेको मान्छे। सेलरोटी सबैजना दाजुभाइहरू है, सबैजना प्रसाद खानुको लागि है, खाना खानुको लागि व्रत बस्ने। के दामी देखेको हेर्नु
भनेको छुइनँ मैले सर, भनिदियो छक्कै पऱ्यो।
सुन्नु न। Bye bye.
यहाँ पनि छ सेलरोटी भयो।
के मजाको देखेको।
राम्रो निक्लिँदैन।
मुझे क्या खाना पैसा
ए लु अन्तिममा खाना खानेहरू चाहिँ यहाँनिर स्कुलबाट आएर चाहिँ काकाले च्याउ पाउनु भएको अरे। लु अहिले भने चाहिँ घाम पनि पारी पुग्यो है। र यति भन्दै आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु।